साला माग्ने तँलाई 2-3 वर्ष अगाडि 20 रुपियाँ गाडी भाडा दिएर पठा बिर्सिस्।
पागल भएर पागल नहुनु है साथीहरू।
आदरणीय दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्छु। यति बेला हामी विशेष कुराकानीको साथमा उपस्थित भएका छौँ र म सुमन श्रेष्ठ यति बेला कुराकानीको साथमा उपस्थित भएको छु। भर्खरै केही समय अगाडि मात्रै अभियन्ता युबराज सफल र उनको टिममाथि चाहिँ रिपोर्टर्स क्लबमा आक्रमणको प्रयास भएको छ। यसै सेरोफेरोमा रहेर कुराकानी गर्नको निम्ति युबराज सफलका निकट अर्का अभियन्ता एलिजर तामाङ हुनुहुन्छ। उहाँ चाहिँ युबराज सफलको मोर्चाको केन्द्रीय सचिवालय सदस्य समेत हुनुहुन्छ। उहाँसँग के के भएको हो भन्ने विषयमा कुराकानी गर्छौँ। एलिजर चाहिँ स्वागत छ, नमस्कार।
नमस्कार, धन्यवाद।
तपाईँहरूलाई आज रिपोर्टर्स क्लब बाहिर अथवा रिपोर्टर्स क्लबमै आक्रमणको प्रयास भयो भन्ने सुनियो, कता कता त तपाईँहरूमाथि रामधुलाई हुने गरी कुटपिट पनि भयो भन्ने हल्ला पनि चलिराखेको छ। के हो यसको ठ्याक्कै वास्तविकता तपाईँले खुलाइदिनुहोस्। हातपात भएको हो कि होइन? किन हातपात भयो तपाईँहरूमाथि?
हामीले जुन कृत्य नागरिकको बारेमा र प्रधान सेनापति हुनेवाला व्यक्ति अशोक सिग्देलको बारेमा हामी पत्रकार सम्मेलन गर्दै थियौँ र पत्रकार सम्मेलन गर्नुभन्दा अगाडि पनि विभिन्न दबाबहरू, पत्रकार सम्मेलन नै बिथोल्ने, साथै पत्रकार सम्मेलन नगर्नु भनेर दबाबहरू आइरहेको थियो। अनि त्यसपछि रिपोर्टर्स क्लबलाई पनि थ्रेटनिङ दिइरहेको थियो, यो प्रोग्राम चलाउन नदिनु, पत्रकार सम्मेलन गर्न नदिनु भन्ने कुराहरू भइरहेको थियो। र त्यस्तो अवस्थामा कसैको थ्रेटनिङ र कसैको अनि दबाबमा हामी रहेनौँ र हामीले पत्रकार सम्मेलन सुरुवात गरियो र सुरुवात गरिसकेपछि पत्रकार सम्मेलनको अन्तिम भइसकेपछि हामी समापन भएको घोषणा गरिसकेपछि एकजना अनि गोविन्द बोहरा भन्ने मान्छे चाहिँ पुरा चम्क्यो र उसले चाहिँ पुरा नानाथाम एकदम बोल्न थाले र नानाथाम कुराहरू गर्न थाले।
के भन्नुभयो तपाईँलाई ठ्याक्कै भन्नुहोस्।
अनि त्यसपछि प्रधान सेनापति जस्तो सेनाहरूलाई पनि औँला उठाउन पाइन्छ, तपाईँहरू को भनेर भन्यो। हामी देशको एउटा नागरिक हो जसले एउटा सार्वजनिक अनि के अरे पद धारण गरेको छ भने त्यसको विरुद्धमा होस् कि त्यसको पक्ष विपक्षमा होस् हामीले बोल्न पाइन्छ भने हामीले आफ्नो मौलिक हक अधिकारको वाक स्वतन्त्रको कुराहरू गरेँ। गरिसकेपछि त्यो मान्छेले चाहिँ हाम्रो समाजवादी मोर्चाका संयोजक युबराज सफलमाथि हातपात गर्ने हेतुले नै ऊ अगाडि बढे र अगाडि बढिसकेपछि केही व्यक्तिहरूले समाते र समातेर बाहिर निकाल्ने काम गर्यो। र त्यसपछि
कतिजना हुनुहुन्थ्यो युबराज सफललाई हातपात गर्न आउने, तपाईँको टिमलाई हातपात गर्न आउने कतिजना हुनुहुन्थ्यो ठ्याक्कै भन्नुहोस् तपाईँले।
त्यहाँ यस्तो सेनाका शङ्कास्पद मान्छेहरू धेरै आएको थियो।
हजुर,
त्यहाँ धेरै मान्छेहरू शङ्कास्पद हिसाबले बसिरहेको थियो। 8-9 जना मान्छेहरू थियो। हामीले त्यही कार्यक्रम स्थलभित्र नै सुनेर बस्नुभयो र कतिले अब यस्तो हो, अब अनुसन्धान गर्नको निम्ति त्यो अब हुनेवाला अनि अशोक सिग्देलले पठाएका केही व्यक्तिहरू जासुसीहरू थियो र हामीले त्यो प्रोग्राममा जासुसी छ भनेर पनि थाहा थियो र त्यो प्रोग्राममा अनि उनीहरूले के आक्रमण गर्छ कि भन्ने हामी सजग पनि थियो।
कार्यक्रम स्थलमै थिए।
र त्यस्तो अवस्थामा हामीले जुन प्रकारले हामीले प्रोग्राम सञ्चालन गरियो र गरिसकेपछि सिद्धिने बेलामा चाहिँ त्यो सेनाको मान्छे, सेनाले पठाएको जासुसी र उसले चाहिँ के आफूले के नुन खाएको थियो होला अथवा कसैले के गरेर पठाएको थियो होला, नुनको सोचो त गर्नु पऱ्यो। त्यति पनि प्रोग्राम र उनीहरूले सक्सेस गरायो र उनीहरूले गर्नुपर्ने कुराहरू गर्यो अनि पत्रकार सम्मेलन गरायो। अब मिडियामा आउनुभयो भन्ने कुराहरू थाहा पाएपछि त्यसले नुनको सोझो गर्नको निम्ति केही न केही एउटा यसो बहाना बनाएर गाली गरेर गलौज गरेछ, पिट्न र आक्रमण गर्ने प्रयास गरे जस्तो मात्र गरे जस्तो देखिन्छ।
आक्रमणको प्रयास मात्रै भयो। यहाँ बाहिर त यति बेला चाहिँ यो रवि लामिछानेको विरोध गरेर हिँड्दाको युबराज सफललाई चाहिँ रिपोर्टर्स क्लबमै रामधुलाई हुने गरी कुट्यो, उसको टिमै कुट्यो भन्न भित्रभित्र चर्चा चल्दैछ है सर।
होइन होइन होइन, एउटा कुरो ऊ स्टेजमा चढ्नै पाएन।
हजुर
हामी स्टेजमा थियौँ, युबराज सफल स्टेजमा अनि बोलिसकेर बसिरहेको अवस्थामा थियो। र त्यस्तो अवस्थामा अहिले उसले हामीलाई छुन्न आउने सक्ने उसको क्षमता पनि थिएन।
हजुर
तर त्यहाँ एकचोटि के अरे स्टेज चढ्न खोजिरहेको थियो र स्टेज चढ्न खोजेको अवस्थामा चाहिँ हाम्रो त्यहाँका केही व्यक्तिहरूले उसलाई समात्यो र बाहिर निकालेको हो।
हजुर,
खास त गाली त उसले खाइरहेछ, किनभनेदेखि के सेनापति हुन लाग्यो भन्दैमा के नागरिकता कृत्य गर्न पाइन्छ? के देशको त ठुला ठुला ओहदामा रहेका गृहमन्त्री, प्रधानमन्त्री, सेनापति अनि जस्तै सेना के अरे डिआइजी आइजीहरूले चाहिँ के जे कृत्य कुराहरू जे गरेर नै गर्न पाइन्छ? र देशमा भएको ठुलो तर पावर र शक्तिमा छ भन्दैमा अथवा ठुलो ठुला नाम चलेको भन्दै पपुलर हुँदै भन्दैमा के देशको कानुन र नियम मान्नु पर्दैन? यति सानो व्यक्ति कसैले यति त्यो नागरिक त्यति कृत्य गरेको भए अहिले जेल हुन्थ्यो।
तर त्यो सेनापतिले किन सेनापति हुन लागेको सेनाको रक्तीले किन चाहिँ अनि कारवाही गरेन? अब हामी जनताहरूले सजग हुनुपर्छ।
तपाईँ यो यसमा यसमा यसमा
किनभने मैले भन्नु खोजेको कुरो के हो भनेदेखि देशमा कानुन छ, संविधान छ, कानुनले जुन प्रकारले सबै मान्छेले बराबर समेटिएको छ त्यो कानुन सबैलाई लाग्नुपर्छ। सेनापति हो भन्दैमा, सेनापति हुन ला भन्दैमा, सेना हो भन्दैमा त्यसरी क्लियर गर्न पाइन्छ? किन भनेदेखि हामीले डकुमेन्ट बिना प्रुफ बिना हामी बोल्दैनौँ। उसले के गरेको छ भने 2023 सालमा पनि एउटा अनि के अरे नागरिकता लिएको छ, 2021 सालमा पनि लिएको छ। उसको डकुमेन्टमा फेरि 2023 सालको ऊ गराउन खोजिरहेको छ। त्यसपछि 2021 सालको लाई पनि उसले प्राथमिकता दिइरहेर उसले बनाएको देखिन्छ। उसको नागरिकता दुईतर्फी देखिन्छ नि त, कुन चाहिँ हो उसको बर्थ सर्टिफिकेट भनेको जनताले सोध्ने अधिकार छैन। यस्तो ठुलो पदमा भएपछि देशको रक्षक जस्तो मान्छे, देशको गृहमन्त्री पावर भए मान्छे अथवा हरेक अनि देशको रक्षा नै गर्छु भने कसम खा मान्छेको पनि यस्तो कृत्य गरेर हिँड्न पाइन्छ? त्यो पनि प्रधान सेनापति हुन ला मान्छे, अब हुने भनेको प्रधान सेनापति ऊ नै हो। त्यस्ता व्यक्तिले चाहिँ यसरी कृत्य गरेर कृत्य काम गरेर हिँड्न पाइन्छ? त्यही कारणले गर्दा नियम कानुन सबैलाई लाग्नुपर्छ र यो जुन अशोक राज सिग्देललाई पनि कानुनी दायरामा ल्याउनुपर्छ र कानुन दायरामा ल्याएर कारवाही गराउनुपर्छ भन्ने चाहिँ हाम्रो विचारधारा हो। र उसले पनि नेपाल देशको नियम कानुन अनुसार चाहिँ सजाय भोग्नुपर्छ। होइन भनेदेखि बजारमा छेपछेप्ती उसको नक्कली डकुमेन्ट आइसकेको छ, हामी नक्कली डकुमेन्ट प्रसारण भइसकेको छ, धेरै लेखिसकेको छ, अनि होइन भनेदेखि उहाँको बदनाम गर्न पाइन्छ र पाइँदैन। त्यही कारणले गर्दा हामीले भन्नु खोज्यो सत्यता के हो त्यो बाहिर ल्याउनुपर्छ भनेर चाहिँ हामीले पनि पत्रकार सम्मेलन गरिरहेको अवस्था थियो त्यो कुरा चाहिँ।
हजुर, जस्तो तपाईँहरूमाथि हातपात गर्न जुन आयो नि, जुन तपाईँले व्यक्ति भन्नुभयो उहाँ लगायत अन्य व्यक्तिहरू तपाईँहरूमाथि जसले कुटपिट गर्ने अथवा हातपातको प्रयास गरे नि, उनीहरू चाहिँ सेनाका मान्छे थिए कि अथवा स्वतन्त्र व्यक्तिहरू, स्वतन्त्र नागरिक थिए, के थिए, कि जानकारी पाउनुभयो?
हजुर हजुर, ओ सेनाका जासुसी हो। हामीलाई अस्तिको बेलुका संयोजक हाम्रो युबराज सफलले जुन प्रकारले फेसबुकमा समाचार सम्मेलन गरे, पत्रकार सम्मेलन हुँदैछ भनेपछि त्यति बेलाको समयदेखि प्रेसर आउन थालेको थियो युबराज सफललाई, त्यो प्रोग्राम नगर्नु, एक दुई दिन हेरिदिनु भनेर विभिन्न किसिमका व्यक्तिहरूले दबाब दिने कार्यहरू, सेनाको मान्छेहरूबाट दबाब दिने कार्यहरू भइरहेको थियो। र त्यति मात्र नभइकन त्यसपछि चाहिँ अहिले प्रोग्राम त जबरजस्ती गर्न थाल्यो भनेर उनीहरूले मान्छे पठाएको थियो। र यो मान्छे बाहिरको मान्छे होला, सेनाको मान्छे चाहिँ सेना नै नभए पनि सेनाको बाहिरको मान्छे हो। र त्यो बाहिरको मान्छेले चाहिँ ऊ जासुसी लिने हिसाबले अथवा उसलाई यहाँ चाहिँ हङ्गामा मचाउनुको हिसाबले चाहिँ पठाएको थियो या खास चाहिँ।
ए
तर हङ्गामा मचाउने हिसाबले पठाएको, तर त्यहाँ पत्रकार साथीहरू सुरक्षाकर्मीको मजबुत भएको हिसाबले उनीहरूले त्यसपछि आँट गर्न सकेन। र साथसाथै हामी पनि दह्रो रूपमा प्रस्तुत भइरहेको थियो र हामी पनि कुनै डर दबाब र अनि मा रहेर हामीले कुनै पनि मान्छेको दबाब हुँदैमा हामीले जुन आवाज उठाउनु त्यो आवाजलाई हामी कहिले पनि हामी त्यसलाई दबाउने कोसिस गर्दैनौँ। त्यही कारणले गर्दा पनि उनीहरू चाहिँ हामीसँग अब केही गर्न नसके पनि लास्टमा चाहिँ उनीहरूले नुन खाएको हुनसक्छ जस्तो लाग्छ। त्यो मान्छे त्यो सेनाबाट परिचालित चाहिँ हो। त्यही कारणले गर्दा उसले चाहिँ केही अनि के बिथोल्न खोज्ने र साथसाथै केही काण्ड घटाउन खोज्ने प्रयास चाहिँ गरेको थियो खास चाहिँ।
हजुर, जस्तो कि अब तपाईँहरूले जुन पत्रकार सम्मेलन गर्नुभयो नि, अब सेनाको प्रमुख हुन लागेका सिग्देलजीको विरुद्धमा जुन पत्रकार सम्मेलन भयो, यो पत्रकार सम्मेलन मात्रै गर्नुभएको हो, उसको बदनाम मात्र गर्नुभएको खोज्नु भएको हो, अथवा उनको विरुद्धमा अदालती प्रक्रियाबाट न्यायिक निरूपणको प्रयास पनि गर्नुभएको छ, के छ?
हजुर हजुर, हामीले सर्वप्रथम सेनाहरूको के हुँदो रहेछ भने आफ्नो सिस्टम हुँदो रहेछ, आफ्नो अदालत हुँदो रहेछ, आफ्नो देशको कानुन अनुसार सेनाको जुन प्रकारको नियम कानुन अनुसार जुन प्रकारले उनीहरूले सजाय भोग्नुपर्ने हो कि के गर्नुपर्ने हो, सत्यता छानबिन गरेर बाहिर ल्याओस् भन्ने हाम्रो माग हो खास वास्तवमा।
हजुर,
ल त्यो साथसाथै यदि सेनाहरूले उसलाई आफ्नो सत्यता बाहिर ल्याउन सकेनन्, कारवाही गरेनन् भनेदेखि अब हामीले चाहिँ कानुनी दायरामा सर्वोच्च अदालतमा रिट दायर गर्छौँ र 3-4 दिन पछाडि हामी रिट दायर गरेर उनलाई कानुनी दायरामा ल्याउँछौँ भन्ने हाम्रो चेतावनी पनि थियो। अनि अहिले हामीले गरिसकेको छैन, किनभनेदेखि पहिला सुरुमा सेनाहरूको आफ्नो अदालत, आफ्नो न्यायालय भएको हिसाबले त्यसबाट के अनि गरोस् भन्ने चाहना राखेको कारणले गर्दा हामीले एउटा सचेतना मात्रै गर्नु खोजेको थियो र जगजगाउन खोजिरहेको थियो।
अहिलेसम्म चाहिँ तपाईँहरूले दर्ता गर्नुभएको छैन।
एउटा दबाबमूलक प्रकारले हामीले सेनाहरूलाई दबाब जुन प्रकारले उनीहरूले गर्नुपर्ने हो कानुनले, त्यो चाहिँ हामीले गरोस् भन्ने हिसाबले चाहिँ हामीले यो कुरो दबाबमूलक एउटा पत्रकार सम्मेलन थियो। र त्यसपछि अब सेनाले गरेन, देशको कानुनले गरेन, देशका मान्छेको ठुला ठुलामा रहेको ओहदाहरूले गरेन भनेदेखि चाहिँ अब हामी चाहिँ कानुनी रूपमा पनि हामी अगाडि बढ्न तयार छौँ र हामी अगाडि बढ्छौँ र यसलाई कानुन कार्यमा ल्याएर नै छोड्छौँ भन्ने चाहिँ हाम्रो प्रतिबद्धता थियो। किन भनेदेखि चाहिँ नेपाल देशमा चाहिँ ठुला ठुला भनाउँदा मान्छेहरूले जस्तै अस्ति भर्खर हामी तपाईँहरूले सुन्नुभएको छ, कान्तिपुरका सञ्चालक सिरुवाले पनि आफ्नो नागरिकतामा उसले के अरे ऊ गरेको देखिँदैन। र त्यसै गरी यो मान्छेको इतिहासलाई पनि हेऱ्यो भनेदेखि चाहिँ यो मान्छे पनि बर्माबाट कताबाट आएको मान्छे रहेछ।
हजुर,
नेपालको सेनाको हिसाबले सेनापति हुनको निम्ति 3 पुस्ता चाहिँ नेपालमै हुनुपर्ने अनि यो प्राप्त रहेछ, तर उसको 3 पुस्ता होइन 2 पुस्ता पनि छैन। ऊ नयाँ मान्छे जस्तो देखिन्छ, कतैबाट आएको, उसको बाउ त्यसपछि मात्र बसेर नेपालमा आएर बसेको कुराहरू यहाँ हामी मिडिया मार्फत हामीले यो कुराहरू आइरहेको हामीले सुनिरहेको छौँ। यसै हिसाबले पनि देशको रक्षक, देशको अन्तर्राष्ट्रिय रूपमा फाइट गर्ने व्यक्ति नै यस्ता कृत्य कुराहरूमा लाग्छौँ भने यस्ता व्यक्तिहरू नै एउटा अनि देशको कानुन मिचेर हिँड्छ भनेदेखि सर्वसाधारणले के गर्छ, अरू मान्छेले के गर्छ? त्यही कारणले गर्दा जुन गोठालो मान्छे, जुन देशको लिडर्स, जुन जिम्मेवारी व्यक्तिहरूले चाहिँ यस्ता कुराहरूमा ध्यान दिनुपर्छ भन्ने चाहिँ हाम्रो माग दाबी थियो। साथसाथै यति मात्र होइन कि अब यदि कसैले यो माथि कारवाही गरेन, अशोक सिग्देलमाथि कारवाही गरेन भनेदेखि चाहिँ अब हामी यसलाई कारवाही गराउनमा देशको कानुन छ, देशको नियम छ, हामी यसमा अगाडि बढ्न हामी तयार पनि छौँ।
जस्तो कि तपाईँहरूमाथि हातपात गर्ने जो व्यक्तिहरू छ उनीहरूलाई चाहिँ कानुनी प्रक्रियामा ल्याउने, उनीहरूलाई कानुनी दायरामा ल्याउने त्यो चाहिँ के छ तयारी योजनाहरू?
अब यस्तो हो, साह्रै त्यहाँ ठुलो काण्ड भयो भए चाहिँ हामी त्यही हिसाबले सोधियो। अब त्यो ठुलो काण्ड के पनि भएन। यदि यसरी अराजक रूपमा अनि जुन भ्रष्टाचारी घुसखोरी दलालीहरूलाई देशलाई बेचेर खाने त्यो दलालीहरूको पक्ष लाएर यदि कोही त्यसरी हिँड्छ भने, यसरी कसैले त्यस्तो दलालीहरूको रक्षा गर्नु खोज्छ भनेदेखि हामी तिनीहरूको विरुद्धमा पनि जसोसुकै कदम चलाउन पनि हामी तयार छौँ। यसको लागि
जस्तो कि भन्नाले भौतिक आक्रमण गर्नुहुन्छ तपाईँहरू?
भौतिक आक्रमण पनि हुनसक्छ, कानुनी आक्रमण पनि हुनसक्छ, जे पनि हुनसक्छ। किनभने उनीहरूले जुन प्रकारले भौतिक आक्रमण गर्नु खोज्यो, हामीले आफ्नो आत्मरक्षा त गर्नु पऱ्यो नि त, यो झडप हुनसक्छ। त्यही कारणले गर्दा यस्ता दलाली चोर फटाहरू जुन देशको ठुलो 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 ओहदामा बस्ने र देशलाई चुस्ने, देशमा देशलाई बिगार्ने, देशमा देशका आत्मघाती गर्ने यस्ता दलाली सेनापति होस् कि न्यायाधीश हो कि यहाँ गृहमन्त्री प्रधानमन्त्री जो कोही होस्, राष्ट्रपति होस्, यदि कसैले त्यस्तो मान्छेहरूको पक्षमा रक्षा गर्ने हिसाबले उभिन्छ भने त्यो मान्छेसँग हामी फाइट गर्न हामी तयार छौँ।
यो जुन तपाईँहरूमाथि आक्रमण भयो नि, यो भइसके पश्चात तपाईँहरूको मोर्चाको के छ धारणा? डराउने, लचुलो हुने त्यस्तो किसिमको केही भएको छ?
हामी कुनै पनि हालतमा हामी डराउँदैनौँ र कुनै पनि हालतमा हामी ब्याग सार्दैनौँ र हाम्रो अभियान जारी रहन्छ, हामी अगाडि बढिरहन्छौँ र देशमा भएका घुसखोरी भ्रष्टाचारी दलालीहरू जुन व्यक्तिहरू छ तिनीहरूको विरोधमा हामी मरुन्जेलसम्म हामीले सक्ने आवाज उठाइरहन्छौँ र हामी लडिरहन्छौँ भनेर हामीले प्रतिबद्धता जनाएका छौँ।
अन्तमा के भन्नुहुन्छ? धेरैजनाले यति बेला हेरिराख्नु भएको छ, कुराकानी सुनिराख्नु भएको छ। यो जुन आज रिपोर्टर्स क्लबमा भएको घटनाको बारेमा आम जनतालाई के भन्नुहुन्छ, कसरी सन्देश दिनुहुन्छ तपाईँ ठ्याक्कै भन्नुहोस्।
म एउटा कुरा के भन्न चाहन्छु भनेदेखि आफू पहुँचमा छ, आफू पावरमा छ, म ठुलो मान्छे हुँ भन्दैमा यो देशमा जे पनि गर्ने अनि अधिकार कसैलाई छैन। यति नक्कली एउटा के अरे उसको के नागरिकता हो भनेदेखि यो मान्छेले कारवाही हुनुपर्छ र सबैजना जनताहरूबाट पनि यो आवाज हामीले उठाउनुपर्छ। किनभने नक्कली काम गर्ने, कृत्य काम गर्ने यस्ता व्यक्तिहरूका कारणले गर्दा हाम्रो देश खोक्रो परेको छ, हाम्रो नेपाली यो युवाहरू विदेशिनु परेको छ, नेपाली जनताले दुःख पाइरहेको छ, नेपाली देश विकास हुन सकेन, नेपाली देशले विकासमा फन्को मागेको छैन। यस्ता भ्रष्टाचारी घुसखोरी, यस्ता कर्मचारीहरू, यस्ता नेताहरू, यस्ता व्यक्तिहरूका कारणले गर्दा हामीले दुःख पाइरहेका छौँ र यसको विरुद्धमा हामी नेपालीहरू, नेपाली युवाहरू एकजुट भएर हामी लागौँ भनेर चाहिँ म भन्न चाहन्छु।
हस्, समय दिनुभयो, धन्यवाद यहाँलाई समय र समाजको लागि।
हस्, धन्यवाद, नमस्ते सर।